आज पनि म यहाँहरूको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज श्री शाक्य सम्वत 1938 विक्रम सम्वत 2073 साल फागुन 12 गते बिहीबार, तदनुसार 2017 फेब्रुअरीको 23 तारिक फागुन कृष्ण पक्ष द्वादशी तिथि राति 8:20 सम्म, उपरान्त त्रयोदशी तिथि उत्तराषाढा नक्षत्र भोलि बिहान 5:29 सम्म, उपरान्त श्रवण नक्षत्र व्यातिपात योग राति 9:38 सम्म, उपरान्त बरियान योग, कौलवकरण आनन्दादि योगमा संयोग, चन्द्रमा धनु राशिमा बिहान 10:50 सम्म, उपरान्त मकर राशिमा आज शुभ बेला बिहान 8:06 सम्म। आज चन्द्रमा बिहान पूर्वतिर र दिउँसो दक्षिणतिर हुनुभएकोले बिहानै यात्रा गर्दै हुनुहुन्छ भने पूर्वतिर जुर्नेछ र दिउँसो यात्रा गर्नुहुन्छ भने दक्षिणतिर अथवा पूर्वतिर यात्रा जुर्नेछ, अथवा अन्यत्र यात्रा छ भने केही कदम पूर्व गएर अनि यात्रा गर्न तपाईँलाई उत्तम रहनेछ। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिको बिहान भाग्यस्थान र दिउँसो कर्मस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। यस्तो चन्द्रमाले भाग्यले साथ दिने, आँटेका काममा सफलता मिल्ने, यात्राको अवसर मिल्ने, राज्यले कुनै मान पदवी दिने योग देखिन्छ। मनमा तपाईँको खुसी छाउने देखिन्छ। तपाईँको नयाँ सवारी साधनहरू जोड्ने, त्यस्तै वाहन सुखहरू जोड्ने अनि जग्गा जमिनहरू जोड्ने योग पनि रहेकोले आज शुभ दिन रहेको छ। वृष राशि। वृष राशिको आज बिहान अष्टमी स्थान र दिउँसो भाग्यस्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। यस्तो चन्द्रमाले मनमा अनेक तर्क वितर्कहरू सिर्जना गर्ने, त्यस्तै तपाईँको अरूको विश्वास आफूप्रति कम रहने देखिन्छ बिहान भने दिउँसो चाहिँ तपाईँको लागि भाग्यस्थान धर्मस्थानमा जाने चन्द्रमाले धर्म वृद्धि, भाग्य वृद्धि गर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशिको आज बिहान सप्तमी स्थान र दिउँसो अष्टमी स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान विदेशबाट सम्झिनेहरूले तपाईँको मनोबल बढाउने, यात्रा गर्ने अवसर मिल्ने, दरिलो प्रेमको बन्धनमा कसिने योग पनि रहेको र वैवाहिक चर्चा पनि चल्ने देखिन्छ भने दिउँसोतिर अपराह्नतिर तपाईँको अष्टमी स्थानमा जाने चन्द्रमाले स्वास्थ्य बाधा, अचानक स्वास्थ्यमा समस्या आउने, मनमा चिन्ता बढ्ने योग रहेकोले संयम राख्नुहोला। कर्कट राशिको बिहान छैटौँ स्थानमा चन्द्रमा र दिउँसो सप्तमी स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। शत्रुले बिगार्ने प्रयास गर्ने देखिन्छ। समय समयमा तपाईँलाई शत्रुहरूले साथ नदिने देखिन्छन्। त्यस्तै तपाईँको उपलब्धि भएका उपलब्धिहरूमा पनि केही हानि हुने देखिन्छ। त्यस्तै वैदेशिक कार्यबाट तपाईँलाई दिउँसो पख अचानक लाभ हुन सक्नेछ। वैदेशिक यात्राको योग पनि बन्नेछ। प्रेम बन्धनमा कसिने अवसरहरू मिल्नेछ। प्रेम प्रसङ्ग चल्नेछ। वैवाहिक चर्चा पनि चल्ने देखिन्छ। दिउँसो तपाईँलाई शुभ हुनेछ। सिंह राशिको आज बिहान पञ्चम स्थान र दिउँसो छैटौँ स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बिहान बौद्धिक कार्यमा असफलता मिल्ने, काम गरे पनि अपजस मिल्ने, सन्तानहरूले समस्या दिने, त्यस्तै आफूलाई दुःख हुने महसुस हुने देखिन्छ भने दिउँसो परिश्रमले तपाईँको काममा सुधार आउने, शत्रु नाश हुने, काममा सुधार आउने देखिन्छ। आज दिउँसोको समय राम्रो छ। कन्या राशिको आज बिहान चतुर्थ स्थान र दिउँसो पञ्चम स्थानमा भ्रमणशील चन्द्रमाले आफन्तहरूको गुनासो तपाईँमा रहने देखिन्छ। सोच्ने शक्तिमा कमी आउने, खर्च बढ्ने, त्यस्तै आम्दानीमा कमी आउने भएकोले मनमा चिन्ता बढ्ने देखिन्छ। त्यस्तै तपाईँको रिस गर्नेहरू पनि टन्नै देखिन्छन्। अलिकता पारिवारिक सुखमा पनि हानि हुने भएकोले संयम राखेर अगाडि बढ्नुहोला। दिउँसो पख अलिकता मानसिक निराशा बढ्ने देखिन्छ। पढाइमा अलिक असफलता देखिन्छ। सन्तानबाट तपाईँलाई केही सन्तानले चाहिँ तपाईँलाई दुःख दिने देखिन्छ। संयम राख्नुहोला। तुला राशिको बिहान चतुर्थ स्थान र दिउँसो पञ्चम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। खर्चको गति नरोके पनि आम्दानीका अवसरहरू आइराख्ने देखिन्छ। तपाईँको उल्झन पनि केही देखिन्छ। मित्रहरूको सहयोग पर्याप्त मिल्ने देखिन्छ। तपाईँको सबैजनाको नजर तपाईँतिर ढल्किने देखिने भएकोले आज राम्रो सफलताको समय छ, अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशिको बिहान द्वितीय स्थान र दिउँसो पराक्रम स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। बोलीको प्रभाव कायमै रहनेछ। सफलताका लागि तपाईँले स्वास्थ्यलाई चाहिँ केही ख्याल गर्नुहोला। मनोबल बढ्नेछ। दिउँसो पराक्रम बढ्ने, अधुरा कामहरू बन्ने, नयाँ काम पाउने योगहरू रहनेछ। तपाईँलाई आज शुभ दिन रहेको छ। धनुराशिको आज बिहान धनस्थान र दिउँसो बिहान लग्न स्थान र दिउँसो धनस्थानमा भ्रमणशील चन्द्रमाले रमाइला कुरा सुन्न पाइनेछ। नसोचेको भेटघाटले मनमा प्रसन्नता बढाउनेछ। मिष्टान्न भोजन प्राप्त हुनेछ। त्यस्तै दिउँसो पख तपाईँलाई प्रशस्त आम्दानी बढ्ने अवसरहरू, धन प्राप्त हुने अवसरहरू र बोलीको प्रभावले तपाईँले कामहरू सम्पन्न गर्ने अवसरहरू जुट्नेछ। राम्रो छ। मकर राशिको आज बिहान खर्च स्थानबाट द्वादश स्थानबाट भ्रमणशील चन्द्रमा र दिउँसो चाहिँ धनस्थानबाट भ्रमणशील चन्द्रमा देखिन्छ। लग्न स्थानबाट भ्रमणशील चन्द्रमा देखिन्छ। बिहान विवाद बढ्ने, अनावश्यक खर्चले चिन्ता बढाउने, अपराह्नतिर चाहिँ शुभ समाचार सुन्नु मिल्नेछ। भोजमा पनि तपाईँलाई निम्तो आउने देखिन्छ। भेटघाटमा रमाउने अवसरहरू मिल्नेछ। साथीभाइहरूसँग तपाईँको सौहार्दता वातावरण बन्नेछ। आज दिउँसो मकर राशिलाई राम्रो छ। कुम्भ राशिको आज दिउँसो द्वादश स्थानमा चन्द्रमा जानुहुनेछ। दिउँसो द्वादश चन्द्रमाले काममा सफलता, बिहान चाहिँ काममा सफलता, मनज्ञ आम्दानी, शुभ अवसर मिल्ने, मनमा खुसी बढ्ने, स्फूर्ति बढ्ने देखिन्छ भने अनायास अपराह्नतिर चाहिँ तपाईँलाई अशुभ समाचार सुन्नुपर्ने, मनमा अलिकता दुविधा बढ्ने, खर्चहरू बढ्ने, द्वादश चन्द्रमाले मानसिक चिन्ता दिने योगहरू रहेकोले दिउँसो संयम राखेर अगाडि बढ्नुहोला। मीन राशिको बिहान दशम स्थान र दिउँसो लाभ स्थानमा भ्रमणशील चन्द्रमा हुनुहुन्छ। प्रशंसाहरू पर्याप्त हुनेछन्, काममा सन्तोष मिल्नेछ, राज्यबाट सम्मान पाउनुहुनेछ, ठुला व्यक्तिले सहयोग गर्नेछन्, आम्दानी पनि तपाईँको मनज्ञ हुने देखिन्छ। तपाईँको पठन पाठनमा पनि राम्रो अवसर मिल्नेछ, सवारी साधन जोड्ने अवसरहरू पनि जुट्नेछ। आजको दिन तपाईँलाई शुभ दिन रहेको छ। अन्य दिन पनि यस्तै राशिफलहरू लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।